जो मान्छे आफ्नो पासपोर्टको मुद्दामा जेल जानुपर्छ भनेर थुर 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 कापेर, सहकारी मुद्दामा जेल जानुपर्छ भनेर थुर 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 कापेर के पी र प्रचण्डको गोडामा तेल मालिस गर्न गएको छ, त्यही मान्छेको मुटु दह्रो छ रे। तिमीहरूका जागिर जान्छ। युबराज सफल चुनौती दिन चाहन्छ। गृहमन्त्रीलाई लगेर खुल्ला मञ्चमा गएर नाकको डाँडी भाँच्नुपर्ने अवस्था नआओस्। पीडितहरूलाई तपाईँको चाहिँ पीडितहरूले नाकको डाँडी भाँच्न सक्छन्। म यो चेतावनीको भाषामा भन्न चाहन्छु, 24 घन्टा 48 घन्टाभित्रमा यदि मरेको मुसो जस्तो भएर ए जीबी राई कहाँ छ भन्दाखेरि ए पख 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 अहिले भोलि पछि भन्छु, निर्मलाका बलात्कारी हत्यारा पत्ता लगाऊ, तिम्रै घरबाट खसेर मृत्यु भएका शम्भु थापा भन्ने ड्राइभरको कसले हत्या गर्यो कसले खसाले पत्ता लगाऊ, तिम्रै कारण मृत्यु भएको भन्दै चितवनमा झुन्डिन विवश शालिग्राम पुडा सैनिकको हत्यारा पत्ता लागेर देखाऊ, व्हाइट बडीको फाइल खोलेर देखाऊ। हसुरमानलाई, रवि लामिछानेलाई, त्यसपछि अहिले आएर तपाईँको चाहिँ पूर्व गभर्नर युवराज खतिवडा, बालवाला गभर्नर महाप्रसाद अधिकारी, एम अधिकारी, तिम्रा बिल्ली बाटामा युबराज सफलले गर्छ। अनि पीडितहरू गए, रवि लामिछाने त त्यतिखेर भगवान्, त्यतिखेर राम भन्थे, अहिले रवि लामिछानेलाई रावण भन्छन्। पीडितहरू अब आयो अर्को माफियाको खुलासा गर्दैछु, त्यसपछि अर्को माफिया आइपुग्यो रवि लामिछाने। तपाईँहरू भन्नुहोला युबराज सफलले जहिले पनि रवि लामिछाने भन्छ, पटक्कै पछि रवि लामिछानेको नाम ल्याउँछ भन्नुहुन्छ, तर रवि लामिछाने पटक्कै पछि तपाईँको चाहिँ भ्रष्टाचारमा मुछिएका छन्। अनि पीडितहरू गए, रवि लामिछाने त त्यतिखेर भगवान्, त्यतिखेर राम भन्थे, अहिले रवि लामिछानेलाई रावण भन्छन्। त्यतिखेर न्यायको लागि पीडितहरू रवि लामिछानेकोमा गए, त्यहाँ युवराज कणेल भन्ने एकजना माफियालाई भेटे। त्यसपछि रवि लामिछानेको दूत दीपक बोहरा भन्ने एकजना कोर टिमको सदस्य 3-4 करोड चाहिँ तपाईँको सांसद मन्त्री बन्न माग्ने नाइके अहिले गृह मन्त्रालयको तपाईँको चाहिँ ठाउँमा बसेर पैसा असुल्न लागेको छ। त्यस्ता माफिया तपाईँको चाहिँ त्यहाँ मिलिसकेपछि उनीहरूले आवाज उठाए। उनीहरूले के भने भने तपाईँ त साँच्चै पीडित हुनुहुँदो रहेछ, हामी तपाईँको पीडा सुन्छौँ, हामी न्याय दिन्छौँ भने। त्यसपछि पीडितहरू गएर दुईचोटि गएर भिडियो बनाए, अडियो बनाए। सिधा कुरा जनतासँग कार्यक्रममा चाहिँ न्युज 24मा आउला भनेर पीडितहरू हेरिरहे। एक दिन बित्यो आउँदैन, दुई दिन बित्यो आउँदैन, 2 महिना बित्यो आउँदैन, 4 महिना बित्यो आउँदैन, 4 वर्ष बितिसक्यो, पीडितको कुरा आउँदैन। रवि लामिछानेले आफ्नो दूतहरूलाई पठाएछ। अनि त्यो भिडियो लिएर गएछन्। हेर्नुहोस्, त्यो भिडियो लिएर राष्ट्र ब्याङ्कमा पुगेछन् फटाहरू। हेर्नुहोस् है, के हो तपाईँहरूको बारेमा त यस्तो यस्तो भिडियो आएको छ, के हो भन्दाखेरि हामी करोडौँ रुपियाँ दिइहाल्छौँ, प्लिज यो भिडियो नबजाउनुहोस् भनेपछि उनीहरूले करोडौँ रुपियाँ राष्ट्र ब्याङ्कबाट लिए। राष्ट्र ब्याङ्कले यो फर्जी ब्याङ्कबाट खाने, अनि राष्ट्र ब्याङ्कले त्यहाँबाट खाएपछि राष्ट्र ब्याङ्कले पनि थपेर अनि रवि लामिछानेको सिधा कुराका टिम, न्युज 24को उसको टिमलाई चाहिँ दीपक बोहरा, युवराज कणेल, रवि लामिछानेको टिमलाई खरिद गरिदिइसकेपछि त्यो अडियो भिडियो गायब, दम्पच। हेर्नुहोस्, त्यो दम्पच भयो। यो आरोप मैले लागेको हो भने मलाई जेल हालेर देखाऊ। त्यो क्यापिटल मर्चेन्ट फाइलको कति एपिसोड कहाँनिर बज्यो, प्रमाण युबराज सफललाई चाहियो, नेपाली जनतालाई चाहियो। त्यसपछि न्याय पाउँछ भनेर जाँदाखेरि रवि लामिछानेले पनि त्यो नदिइसकेपछि पीडितहरू तपाईँको चाहिँ बाध्य भए। त्यसपछि पुनरावेदनको जो फैसला थियो हराएको, त्यो फैसला लिएर पीडितहरू तपाईँको चाहिँ सर्वोच्च अदालत पुगे। सर्वोच्चमा वर्षौँदेखि त्यो मुद्दा थन्किन्छ, थन्क्यो। त्यसपछि केही महिना अगाडि साथीहरू, म अलिकति ध्यान आकर्षण के गराएँ भने केही महिना अगाडि यहीँ रिपोर्टर्स क्लबमा तपाईँहरू मिडिया को को आउनुभएको थियो, धेरै साथीहरू आउनुभएको थियो। मैले चाहिँ इतिहासको सबैभन्दा ठुलो ठुलो घोटालाको फाइल खोल्छु भनेर थोरै मैले भनेको थिएँ। तपाईँहरूले बडा प्राथमिकताको साथ त्यो कुरा बजाइदिनु भयो, धन्यवाद दिन चाहन्छु म। अब यहाँ कति भाइ हो भन्ने त्यो अहिले म भन्न चाहन्न। मूलधारको मिडियाहरूले के कसो गरे म भन्न चाहन्न। केही मूलधारका मिडिया त यहाँ दुईवटा मिडिया त यहीँ छन्, अरू पनि साथीहरू हुनुहोला।
कति भाइ हो अहिले यसपछि म भन्न चाहदिनँ। अनि त्यसपछि त्यो दबाब भइसकेपछि सर्वोच्चमा भट्टाभट्टी पेशी चढेर मुद्दा हेर्दा हेर्दैमा पुगेर अहिले तपाईँको चाहिँ बहस नोट मागेको अवस्था छ। यो तपाईँहरूको कारण हो। मान्छेहरू भन्ने गर्छन् युबराज सफलले गर्दा भयो भनेको छन्, होइन, यो तपाईँहरू मिडियाको कारण हो। मैले बोलेको कुरा तपाईँले बाहिर नलगाए भए यो कसैले थाहा पाउँथ्यो, थाहा पाउनेवाला थिएन। त्यही भएर पनि लाखौँ लाख करोड धन्यवाद तपाईँहरू मिडिया साथीहरूलाई म दिन चाहन्छु। त्यसपछि पाटनको जुन अदालतमा बहस हुँदाखेरि के गरे भने 33देखि 30 जना कालो कोटेहरूले बहसै नगरिकन मैले बहस गरेको छु भने लाखौँ करोडौँ झम पारेछन्। केही थान वकिलहरू, 30-35 जना वकिलहरू पनि तपाईँको चाहिँ कालो कोट लाएर अनि हामीले त यहाँ बहस गरेका छैनौँ, बहसै नगरिकन ब्रह्मलुट पार्ने काममा लागेका छन्, होइन? त्यसले गर्दाखेरि त्यो कालो कोटेहरूको नाम, थर, ठेगाना, तिनको सम्पर्क नम्बर सहित युबराज सफलले कुनै दिन त्यो सार्वजनिक गर्छ। सम्मानित सर्वोच्च अदालतले आज पीडितहरूले हालेको जुन मुद्दा छ, जिल्ला अदालत, उच्च अदालतदेखि विभिन्न अदालतले चाहिँ हराएको मुद्दा सुनवाई गर्नको लागि प्राथमिकताका साथ राखेर बहस नोट समेत मगाएकोमा सम्मानित सर्वोच्च अदालतलाई म विशेष धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। त्यसपछि नेपाल समाजवादी मोर्चाको तर्फबाट म धन्यवाद दिन चाहन्छु। अब सर्वोच्च अदालतले त्यही कुरालाई सदर गर्यो भने फेरि सर्वोच्चमाथि पनि प्रश्न चिन्ह उठ्छ। जिल्ला र उच्च पुनरावेदन विभिन्न अदालतले तपाईँको चाहिँ गलत कामहरू गरेका छन्, तिनलाई कारवाही गर्नुपर्छ। हाम्रो पराजुली भ्रष्ट प्रधान न्यायाधीश पूर्व कहाँ गए, तिनलाई हामी खोज्छौँ। त्यसपछि आफूलाई निकै एमालेको सांसद पनि भए क्यारे, सिआइबीका कुनै बेलाका प्रमुख नवराज सिलवाल, नवराज सिलवालले पनि तपाईँको चाहिँ यसमा कैफियत गर्नुभएको छ। उहाँले तदारुकताका साथ अनुसन्धान नगरेर ब्याङ्किङ कसुरको मात्रै मुद्दा लगाएर सङ्गठित अपराध, ठगी, किर्ते, जालसाजीको समेत मुद्दा चलाउनु पर्नेमा यो सरकार नै, यो वर्तमान सरकारै तपाईँको चाहिँ आज यो अपराधीहरूलाई जोगाउन लागि परेको छ। एकजना के अरे हर्षमान कि के अरे पुन हर्षमान हसुरमान, को हर्षमान म चिन्दिनँ, नेपाल सरकारको अर्थमन्त्री भएर हिजो क्यापिटल मर्चेन्टको घोटाला हुँदा पनि यही हसुरमान भन्ने मान्छे तपाईँको चाहिँ नेपालको अर्थमन्त्री रहेछन्। आज पनि त्यही हसुरमान नेपालको अर्थमन्त्री छ। अनि यो अहिलेको गठबन्धनको सूत्रधार भनेको चाहिँ रवि लामिछाने र हसुरमान नै हुन्। अनि हसुरमान र तपाईँको चाहिँ रवि लामिछाने मिलेर, उहाँहरू दुईजना मिलेर, नाम नभनौँ, एकजना कार्की थरका एकजना व्यक्तिलाई जो क्यापिटल मर्चेन्टका पीडित थिए, झोलामा ड्रग्स हालिदिएर रवि लामिछाने गृहमन्त्री हुन साथ ठ्याक्कै 3 महिना भयो, अहिले ती व्यक्ति तपाईँको चाहिँ अहिले जेल गइसके, पुपर्छमा थुनामा गइसके। यसले अब भण्डारफोड गर्छ, पोल खोल्छ भनेर ती व्यक्तिलाई च्याप्प समाएर लगेर जेलमा लगेर हालिदिइसके साथीहरू। कार्की थरका एकजना व्यक्ति अहिले जेलमा छन्। भनेपछि यो हसुरमान र रवि लामिछाने भन्ने एकजना जिनिसलाई, यी दुईजनालाई नेपाल सरकारले तत्काल पक्राउ गर्नुपर्छ कि पर्दैन? होइन भने म खबरदारीका साथ भन्न चाहन्छु हसुरमानलाई, रवि लामिछानेलाई, त्यसपछि अहिले आएर तपाईँको चाहिँ पूर्व गभर्नर युवराज खतिवडा, बालवाला गभर्नर महाप्रसाद अधिकारी, एम अधिकारी, तिम्रा बिल्लीबाट अब युबराज सफलले गर्छ। तिमीहरूका विरुद्धमा सङ्गठित अपराध, ठगी, जालसाजी लगायतका मुद्दाहरू, सरकारी कागजात किर्ते गर्ने यो विषयमा अब युबराज सफलले मुद्दा हाल्छ। त्यसपछि कम्पनी रजिस्ट्रार कार्यालयका पक्कलले डमी कम्पनी दर्ता गरिदिएको छ। कुन चाहिँ नासुले गरेको छ, कुन चाहिँ खरिदारले गरेको छ, कुन चाहिँ सहायक रजिस्ट्रारले गरेका छन्, उपरजिस्ट्रारले, तिमीहरूका जागिर जान्छ। युबराज सफल चुनौती दिन चाहन्छ। त्यो लोन तपाईँको चाहिँ स्वीकृत गर्ने क्यापिटल मर्चेन्ट ब्याङ्कका पदाधिकारीहरू, लोन अफिसरहरू, विभिन्न विभागीय प्रमुखहरूको पनि अब बाहिर बच्छ। तपाईँहरूलाई भन्न चाहन्छु साथीहरू, यो सङ्गठित अपराध भन्ने कसुर छ 2070मा बनेको। यो कसुरको ऐन बमोजिम गर्दाखेरि यसमा हदम्याद हुँदैन। जुनसुकै बेलामा यी देशद्रोहीहरू, देशका धमिराहरू अरबौँ रुपियाँ घोटाला भएको केस नदेख्ने अनि 2-4 हजार खानेलाई जेलमा हाल्ने यी ठगहरूलाई युबराज सफलको नेतृत्वमा यिनका पत्ता साफ भएरै छोड्छ। हामी विभिन्न मुद्दाहरू हालेर अब यिनलाई जेलको चिसो छेडीमा पुर्याइदिन्छौँ। बालवाला गृहमन्त्री तत्काल सङ्गठित अपराध मुद्दा चलाउनु भए चलाऊ, होइन भने तिमीले सञ्चारकर्म गर्दाखेरि तिम्रो मिडियामा आएर बोल्ने पीडितहरूलाई खुल्ला मञ्चमा ल्याएर पत्रकार सम्मेलन गरेर तिम्रा धज्जी उडाउन नपरोस्। 24 घन्टाभित्रमा यदि सङ्गठित अपराधमा यसका अपराधीहरूलाई कारवाही गरिँदैन भने गृहमन्त्रीलाई लगेर खुल्ला मञ्चमा गएर नाकको डाँडी भाँच्नुपर्ने अवस्था नआओस्। पीडितहरूलाई तपाईँको चाहिँ पीडितहरूले नाकको डाँडी भाँच्न सक्छन्। म यो चेतावनीको भाषामा भन्न चाहन्छु, 24 घन्टा 48 घन्टाभित्रमा यदि क्यापिटल मर्चेन्ट ब्याङ्किङ घोटाला प्रकरणका दोषीलाई कारवाही नगर्ने हो भने युबराज सफलको नेतृत्वमा आम नेपाली जनताले जे पनि गर्न खोज्छन्। हुन त हिजो मात्रै मैले सुने, एकजना महागफाडीले के भनेछ भने, मेरो जतिको दह्रो मुटु त कसको छ? जो मान्छे आफ्नो पासपोर्टको मुद्दामा जेल जानुपर्छ भनेर थुर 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 कापेर, सहकारी मुद्दामा जेल जानुपर्छ भनेर थुर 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 कापेर के पी र प्रचण्डको गोडामा तेल मालिस गर्न गएको छ, त्यही मान्छेको मुटु दह्रो छ रे। तिम्रो मुटु दह्रो छ भने निर्मलाका बलात्कारी हत्यारा पत्ता लगाऊ। तिम्रै घरबाट खसेर मृत्यु भएका शम्भु थापा भन्ने ड्राइभरको कसले हत्या गर्यो, कसले खसाले पत्ता लगाऊ। तिम्रै कारण मृत्यु भएको भन्दै चितवनमा झुन्डिन विवश शालिग्राम पुडा सैनिकको हत्यारा पत्ता लागेर देखाऊ। व्हाइट बडीको फाइल खोलेर देखाऊ। गिरिबन्धु टी स्टेटको फाइल खोलेर देखाऊ। क्यान्टोनमेन्ट लडाकुको करोडौँ घोटाला अर्बौँ भएको फाइल खोलेर देखाऊ। त्यो साफ गर्न नसकेर मरेको मुसो जस्तो भएर ए जीबी राई कहाँ छ भन्दाखेरि ए पख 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 अहिले भोलि पछि भन्छु भन्ने 3 महिनासम्म लोकेसन तपाईँको चाहिँ बल्ल थाहा पायो भन्ने जीबी राई तँलाई अब समाउँछ त भागिहाल भनेर सूचना दिने यस्ता सहकारी ठगका मत्यारहरूले नेपालको गृहमन्त्रीको कुर्सीमा बसेर देशलाई बदनाम गर्ने काम गरेका छन्। यदि राज्यका कोही जासुसहरू छन् भने सिआइबीबाट आएका छन्, राष्ट्रिय अनुसन्धान विभागबाट, सेनाबाट कोही साथीहरू हुनुहुन्छ भने यो लाइभ जस्ताको तस्तै लगाएर सुनाइदिनुहोस्। युबराज सफलको मुटु दह्रो छ कि छैन म त यो भन्न सक्दिनँ। मुटु नभएका मान्छेहरू आज भन्ने गर्छन् मिडियामा गएर मेरो त मुटु दह्रो छ, तिनको मुटु छैन साथीहरू।